8 फिट बाटोमा जोडिएको जग्गा छ भने घर बनाउन कति फिट छोड्नुपर्छ, बाटो कति फिट, म आफ्नो कम्पाउन्ड वाल बनाउन पाइन्छ कि पाइँदैन भनेर अनिल मानन्धर सरले हाम्रो एउटा भिडियोमा सोध्नु भएको रहेछ। र उहाँ जस्तै यो कुरा चाहिँ धेरैजनालाई कन्फ्युजन हुनसक्छ। र यो कुरा केमा भर पर्छ भने तपाईँले त्यो बाटो चाहिँ पछि भविष्यमा गएर कति फिट चाहिँ एक्सपान्ड गर्ने अथवा कति फिट बढाउने योजना छ, सरकारी नीति कति छ भन्ने कुरामा चाहिँ भर पर्ने हुन्छ। अब यो काठमाडौँ मेट्रोको कुरा गर्ने हो भने तपाईँको जिआरडी भनेको चाहिँ 4 मिटरको छ, 6 मिटरको, 8 मिटरको र 11 मिटरसम्म पनि तपाईँले चाहिँ राइट अफ वेको लागि अथवा रोडको लागि चाहिँ 11 मिटरसम्म पनि छोड्नुपर्ने हुन्छ रोडको बिचबाट। त्यसैले चाहिँ सरको केसमा चाहिँ मैले मानौँ तपाईँको बाटो चाहिँ लगभग लगभग चाहिँ 13 फिट भनेको 4 मिटर मिनिमम क्राइटेरिया भनेको चाहिँ 13 फिट चाहिँ छोड्नुपर्ने छ भने तपाईँको बाटो अलरेडी 8 फिट छ र अब त्यो रोडलाई चाहिँ 13 फिट बढाउने हो भने सेन्टर लाइनबाट चाहिँ तपाईँले चाहिँ 6.5 फिट तपाईँले छोड्नुपर्छ। र 6.5 फिट भनेको चाहिँ अपोजिट सदियार अथवा तपाईँको अपोजिट जग्गाले चाहिँ 6.5 फिट छोड्नुपर्छ 13 फिट बनाउनको लागि। त्यसैले 4 फिट अलरेडी छ भनेको तपाईँले चाहिँ राइट अफ वे भनेको मिनिमम पनि 2.5 फिट चाहिँ छोड्नुपर्ने हुन्छ। त्यो थियो राइट अफ वेको कुरा। र राइट अफ वे 2.5 फिट छोडिसकेपछि चाहिँ तपाईँले 5 फिट छोड्नुपर्छ। त्यसैले चाहिँ अहिलेको रोडबाट तपाईँले चाहिँ 7.5 फिट चाहिँ छोड्नुपर्ने भयो। र रह्यो कुरा कम्पाउन्ड वाल चाहिँ कहाँसम्म लगाउन पाइन्छ भन्ने कुरा, तपाईँले यदि चाहिँ राइट अफ वे छोडिसक्नुभयो, 2.5 फिट चाहिँ तपाईँले छोडिसक्नुभयो, 4 फिटबाट 2.5 फिट छोड्नुभयो भने तपाईँको केसको लागि चाहिँ अब जुन 5 फिट हुन्छ त्यो 2.5 फिट छोडिसकेपछि जति स्पेस हुन्छ त्यो स्पेसमा चाहिँ तपाईँले चाहिँ कम्पाउन्ड वाल चाहिँ लगाउन पाउनुहुन्छ। अन्य कुनै कन्फ्युजन छ भने चाहिँ तपाईँले तलतिर कमेन्ट सेक्सनमा चाहिँ लेख्न सक्नुहुन्छ।